Good morning, have a good day. मेरो युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज पनि म सदाबारको चाहिँ फुल टिप्दैछु, तपाईहरुले देख्न सक्नुहुन्छ है गाइस। आज चाहिँ म आया झन्डै लडेँ, यो फुल टिप्दैछु हैन। अब सानसानो यो चाहिँ भोलिको लागि हुन्छ, कोपिला हाल्दैछ नि त। छ्या कस्तो तल बालुवा छ नि त, अनि त्यही भएर अब म अर्को टिप्छु, उतोवाला टिप्छु। मैले यो टानेको हो, तपाईहरुले देख्न सक्नुहुन्छ गाइस। टिपेँ, फाइनली मैले टिपिसकेँ। थाहा मेरो खुट्टा भयो, हेर्नु न भोलिको लागि त कति धेरै फुले छन्। त्यो भयो सानसानो मेरो खुट्टामा हेर्नु न सबै बालुवा छिरेको। अब म जाँदैछु फेरि अन्ततिर टिप्न। अब भ्लग बनाउनु थाल्यो भने मैले दायाँ बायाँ हेर्दिनँ कि, त्यही भएर हो। अब छ यहाँनिर फेरि फुल, तर हेर्नु न कस्तो ए किराहरू छ, मर्छ कि भन्ने पिर लाग्छ। ल टिपेँ दुईटा है। अब म कता जान्छु त भन्दाखेरि अब म यहाँ सेतो फुलहरू छ, अब यो फुल टिप्छु म। यो फुल चाहिँ कस्तो भनेपछि शिवजीलाई असाध्यै मनपर्ने सेतो फुल हो होइन। अनि त्यस पछाडि सेतो फुल टिपेपछि नागलाई पनि भयो, शिवजीलाई पनि भयो है। अनि त्यही भएर म चाहिँ सेतो फुल टिप्दैछु गाइज, तपाईहरुले देख्न सक्नुहुन्छ होइन। तपाईहरुको बिहानको दिन कसरी बित्छ? मेरो चाहिँ सदाबार यसरी नै बित्ने गर्छ है। म चाहिँ अब हेर्नु न, आज पनि 5 बजे उठेको, 5 बजे उठेर नि अब यसो हो नि त, नुहाइधुवाइ गर्दा लुगा धुँदाखेरि टाइम लाग्छ नि त। अहिले चाहिँ ठ्याक्कै 6:30 भयो, 6:30 बजे चाहिँ म चाहिँ फुल टिप्दैछु है। 1.5 घन्टामा पनि काम भ्याएको छैन भनेपछि म त यो संसारकै के रहेछु त, ढिला मान्छे भनेर भन्दिनँ नि त म। फेरि एक बाटा लुगा धोएको, नुहाउनु पर्यो, घर सफा गर्नु पर्यो है। अब फेरि म जाँदैछु यतातिर फुल टिप्नलाई जाँदैछु। अब यो फुल टिप्छु। यो फुल खासै मन पर्दैन भए पनि अब त्यही त हो नि, सबै कुराहरू मन परेकै हुनुपर्छ भन्ने छैन नि त होइन। फुल फुल नै हो। अनि मेरो बिहान बिहानको आया लामखुट्टेले नि मलाई नै टोक्छ कि फेरि, यस्तो आपत लाग्दैन जिन्दगी पनि। एक नम्बर। ए आमा फेरि कति राम्रो स्वर हो के गीत गाउनलाई नि। अब यो कति राम्रो फुलेछ हेर्नु न गाइस। अब म चाहिँ यो यति धेरै टिपेर लान्छु होइन। फुलै फुलको बगैँचामा छु म त बिहान बिहानै। हाम्रो चाहिँ घरनिर चाहिँ असाध्यै धेरै सबै कलरको फुलहरू फुल्छ है। सेतो फुल होइन, अनि यो त यो भइहाल्यो, अनि त्यस पछाडि पहेँलो फुल, रातो फुल, सबै फुल छ हाम्रोमा, फुलको कमी छैन गाइस। मेरो पूजा गर्नको लागि मलाई फुलको कमी छैन र किन्नु पनि पर्दैन, मलाई फुलले पुग्छ।
म टिप्छु पहेँलो फुल। पहेँलो फेरि शिवजीलाई पनि भयो, माता लक्ष्मीलाई पनि भयो है, अनि महाकाली मालाई पनि भयो, सबलाई भयो नि त पहेँलो फुल भनेको। पहेँलो भनेको चाहिँ असाध्यै राम्रो लाग्छ मलाई, फुल मनपर्छ कि पहेँलो फुल। मलाई चाहिँ मनपर्ने फुल भनेको पहेँलो, सेतो हैन, अनि रातो चाहिँ एकदम मेरो बेस्ट हो के। त्यही भएर मलाई मनपर्ने फुल हो। त्यही भएर म चाहिँ अरू बेला पनि पहेँलो फुल खोजिरहेको हुन्छु। ल हेर्नु न, यहाँ एकै ठाउँमा कति धेरै फुल फुलेको छ। एक नम्बर। ओ दाइ, इस दिदीले बोलाउनु भयो क्या, त्यही भएर हो। अब यो फुल टिप्नुपर्छ मैले, यस्तो अङ्कुशे लाएर यस्तो गर्ने होइन गाइस, यसरी तल बनाउने। राम्रोसँग देखेको छैन। किन फुल टिप्न लगाएको त यहाँ भँगेरीले गुड बनाइरहेको रहेछ के। पर्खिनु है, मैले तपाईँलाई देखाउँछु। हेर्नु न, गुड बनाइरह। हेर्नु न गाइस, अन्डा पनि बनाएर राखेको छ कि। पर्खिनु है, म तपाईँहरूलाई देखाउँछु। हेर्नु त, आमा बडा है छ्या, म त अबदेखि त तान्दिनँ यहाँ त। ए कस्तो के, हेर्नु न। ए देख्नुभयो नि गाइस, कस्तो भँगेरीले हेर्नु न, पुरै अन्डा बनाएर राखेको के है। दुबो टिप्दैछु है। अब फाइनली मेरो फुलहरू टिपेर, किनकि मलाई चाहिँ धेरै क्यामेरा समाउने नलेज नभएको भएर चाहिँ मैले एउटा हातले क्यामेरा देखाउने र अर्को हातले दुबो टिप्न सकिनँ, त्यसको लागि सरी है। अब चाहिँ मैले दुबोहरू टिपेर भ्याइसके पछाडि म चाहिँ घरतिर जान्छु। बारीको फुल सबै टिपेर भ्याए पछाडि अब चाहिँ म यहाँ टिप्न चाहन्छु। पहेँलो फुल छ नि त यहाँ, त्यही भएर अब म यो फुल टिप्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। आया एकछिन है, क्यामेरा फेरि कति राम्रोसँग समाउन आउँछ कि। एउटा, दुईटा, तिनवटा, चार भयो होइन। अनि त्यस पछाडि यहाँ छ दुईटा, अनि उ त्यहाँ छ माथि एउटा। पर्खिनुहोस्, अब म यो पनि टिप्छु। भँगेरीले कस्तो जताततै गुड लगाएको हो कि, ऊ यहाँ पनि रहेछ त। आया म त लड्छु होला हौ। तर यहाँ त त्यसको उस नै रहेनछ, अन्डा रहेनछ। ल अब यहाँ छ रातो फुल, म यहाँ रातो टिप्छु। कति मेहनत गर्नुपर्छ हौ फुल टिप्नको लागि नि बिहान बिहान। अत्तेरिका, मेरो टाइम त यहीँ सकिन्छ हौ। कता कता लुकेछ भनेर खोज्दैछु मैले। भो टिपिनँ, ल सक्यो। आया हिँड्दैछु। फाइनली यो मैले फुल टिपिसकेँ, देख्न सक्नुहुन्छ। पहेँलो फुल, दुबो सबै फुल टिपेर आइसकेँ। अब पूजाको लागि रेडी।